नमस्कार साथीहरू, आज चाहिँ तपाईहरुलाई मैले यो भिडियो बनाउनुको उद्देश्य चाहिँ म चाहिँ वैदेशिक रोजगारको लागि रोमानियाका लागि एप्लाई गरेको थिएँ। अनि दिल्लीमा गएर मैले इन्टरभ्यू पनि दिएको थिएँ र इन्टरभ्यूमा पनि पास भएँ। अनि दिल्लीमा इन्टरभ्यू दिनका लागि हामी 34 जना रहेका थियौँ, लगभग हामी 7-8 जना मात्रै पास भएको रहेछौँ। सो अन्य मान्छेहरू चाहिँ पास हुनु भएन छ। सो उहाँहरूलाई पनि म भन्छु, हार नमान्नुहोस्, ट्राई गर्नुहोस्, कोसिस गर्नुहोस्, तपाईँको जित अवश्य एक दिन हुने नै छ। त्यो भयो। र त्यस पछाडि मेरो अब फ्लाइटको लागि चाहिँ अब सबै डेटहरू पनि भइसकेको छ, सबै फिक्सहरू भइसकेको छ। मैले एजेन्टलाई, दलाललाई कति दिनुपर्ने रकमहरू पनि सबै कुरा मैले भुक्तानी गरिसकेको छु। र म आउनका लागि मेरो मेनपावर जुन छ त्रिकोण म्यानेजमेन्ट सर्भिस, जुन चाहिँ तिन कुनेमा रहेको यो चाहिँ सिनामङ्गलमा रहेको छ। सिनामङ्गलदेखि भित्र अलिकति भित्र जानुपर्ने रहेछ। त्यहाँ एउटा मन्दिर रहेछ, एउटा समथिङ खै के अब बाल मन्दिर अथवा भगवती मन्दिर कुन चाहिँ त्यही नजिकै रहेछ। त्यो लाइनमा रहेछ, धेरै मेन पावरहरू रहेको रहेछ। मेरो फ्लाइटहरूको लागि सबै कुराहरू पनि भइसक्यो, मैले पैसाहरू सबै कुरा पेमेन्ट पनि गरिसकेँ र मेरो डकुमेन्टहरू चाहिँ अब भिजा स्ट्याम्पिङ भइसकेर आइसके पछाडि म त्यहाँ अनि गएँ। अनि त्यहाँ पछाडि चाहिँ मलाई त्यहाँ चाहिँ एउटा कुरा चाहिँ मलाई एकदम अनौठो लाग्यो, जुन चाहिँ नेपालमा अथवा विश्व इतिहासमै नभएको एउटा युनिकनेस चाहिँ है के चाहिँ रहेछ भने त्यहाँ मेनपावर जुन अब ग्राउन्ड फ्लोरमा रिसेप्सन अनि अन्य अब सोधपुछहरूको लागि भयो, अनि त्यहाँदेखि माथिल्लो सेकेन्ड फ्लोर, थर्ड फ्लोर, माथिल्लो फ्लोरमा चाहिँ रहेछ क्यासहरू बुझाउनु पर्ने। अनि त्यहाँ पैसाहरू चाहिँ मैले चाहिँ एजेन्टलाई बुझाएको थिएँ। अब मैले अब किन ढाँट्ने, मैले अब ढाँट्ने कुराहरू पनि भएन, सिधै अब कति पैसा बुझाइस् भन्ने कुराहरू पनि आउन सक्छ। मैले त सिधै हो तपाईँलाई, म अब किन ढाँट्ने, लगभग मेरो चाहिँ अब 8 लाख रुपियाँ पैसाहरू चाहिँ मैले अब बुझाएँ समथिङ। अब दिल्ली जाँदा आउँदा यताउता गर्दाखेरि अब सपिङहरू गर्दाखेरि 9.5 लाख चाहिँ खर्च भयो, जुन चाहिँ अब रोमानिया आउनका लागि चाहिँ अब त्यति चाहिँ खर्चहरू चाहिँ भयो। तर त्यहाँ जाँदाखेरि रिसेप्सनमा आफ्नो मोबाइलहरू सबै कुराहरू चाहिँ तल रिसेप्सनमा छोड्नुपर्ने, अनि मात्रै माथि गएर त्यहाँको चाहिँ अब बोस अथवा त्यहाँको चाहिँ एउटा मालिक, त्यहाँको चाहिँ अब एकाउन्टेन्टहरूलाई भेट्न सकिने रहेछ। जुन कुरा चाहिँ मलाई चाहिँ एकदमै विश्वमै नभएको एउटा प्राइभेट सेक्टरले, अनि त्यो पनि त्यस्तो किसिमको हाम्रो मोबाइलहरू समेत अनि लाउन नमिल्ने। अब उनीहरूलाई चाहिँ लाग्छ होला, किनकि लिगल्ली रूपमा काम त गरिएको छैन। नेपाल सरकारले त अब 80,000 भन्दा माथि त अब तोकेको छैन युरोप जानका लागि। अब 8 लाख, 9 लाख, 10 लाख, 12 लाख, 14 लाख, 15 लाख पैसाहरू तिरेर गएको हुन्छ। त्यो कुराहरू चाहिँ रेकर्डहरू हुन्छ, भोइस रेकर्ड हुन्छ अनि भिडियो रेकर्डहरू हुन्छ भन्ने हिसाबले चाहिँ उनीहरूले चाहिँ तल रिसेप्सनमा छोड्ने अनि पकेटहरू सबै चेक गर्ने अनि मात्र अनि वालेटहरूमा अब पैसाहरू चाहिँ के कति छ पैसाहरू मात्र अनि माथि लाने र दिने त्यो गर्दो रहेछ। त्यो चाहिँ मलाई एकदमै नमज्जा लाग्यो कि, किनकि हुन त त्रिकोण म्यानेजमेन्टबाट कतिपय साथीहरू आउनुभएको छ होला, अब माथि अब यहाँ रोमानिया आउनुभएको छ, विशेष गरी उसले चाहिँ रोमानियाको लागि भयो अनि बुल्गेरियाको लागि, साइप्रसको लागि, इभेन अब दुबईको लागि, कतारको लागि त्यता पनि गर्नुहुँदो रहेछ कामहरू, यता गर्नुहुँदो रहेछ। र पनि उनीहरूको ऊ चाहिँ त्यही नै रहेछ क्या, एक किसिमको दलाल, एक किसिमको चाहिँ एउटा गुन्डा राज, एक किसिमको चाहिँ सबै कुरा चाहिँ अब तल रिसेप्सनमा छोड्नुपर्ने, अनि रिसेप्सनमा छोडिसके पछाडि अनि मात्र अनि माथि अकाउन्टमा गएर अनि पैसाहरू जम्मा गर्न मिल्ने, अनि माथि गएर चाहिँ ब्रिफिङ गर्न मिल्ने।
यताउता हुने रहेछ। सो मसँग चाहिँ अब एक किसिमको चाहिँ 2 दिन 3 दिनसम्म चाहिँ नराम्रो डिस्कसहरू पर्यो, जुन चाहिँ डिस्कस चाहिँ मेरो आफ्नो कारणले थिएन। अब मेरो आफ्नो एजेन्सी मार्फत पनि अब मेरो अब जो मैले एजेन्टलाई चाहिँ पक्रेको थिएँ सायद ऊ मार्फत पनि अलिकति अब मिस्टेकहरू भएको होला। उनीहरूको चाहिँ अब फाइनेन्स रूपमा दिने पैसा लिने दिने कति लिने भन्ने कुराहरूमा प्रब्लम भएको थियो होला। सो त्यो भएको कारणले गर्दाखेरि पनि भएको होला। सो मैले जति भनेको थियो त्यो पैसाहरू मैले बुझाइसकेको थिएँ। अनि त्यो बुझाएको पैसा चाहिँ अब त्यहाँ अफिसमा जम्मा नभए पछाडि भएको छैन यताउता भनेर चाहिँ मेरो डकुमेन्टहरू मलाई दिन मानिएको थिएन। सो मेरो फ्लाइट भनेको चाहिँ अब जुन अन्तिम डेट अन्तिम अवस्थामा मेरो चाहिँ फ्लाइट हुँदाखेरि मेरो चाहिँ अब 1 बजेको फ्लाइटहरू छ, तर मेरो चाहिँ मलाई चाहिँ टिकटहरू चाहिँ मात्र अब 10 बजेतिर दिइयो। यस्तो एक किसिमको चाहिँ विडम्बना लाग्यो मलाई जुन कुराहरू चाहिँ। सो एक किसिमको चाहिँ दलाल त सबै दलाल भइहाल्यो। अब पैसाहरू चाहिँ अब नबुझाएको होइन बुझाएको भइहाल्यो। अब तर यस्तो गुन्डा राज अनि यस्तो तवरबाट चाहिँ अनि त्यहाँदेखि सेफ जोनहरू खोजेर उनीहरूले मोबाइलहरू सबै तल पकेटहरू पुरै चेकहरू गरेर बडी चेकहरू गरेर त्यहाँ सेक्युरिटी गार्डहरूबाट चेकिङहरू सबै कुरा भएर अनि मात्रै माथि गएर अफिसमा गएर पैसाहरू बुझाउने यताउता त्यो गर्ने कामहरू त्यो चाहिँ नेपालको कुनै पनि मेनपावरमा छैन। जुन त्रिकोण मेनपावर म्यानेजमेन्ट सर्भिस सिनामङ्गलको त्यसमा मात्रै रहेको छ। किनकि म यसअघि नै धेरै मैले 40-50वटा मेन पावरहरू मैले डुलिसकेको छु, चाखिसकेको छु, अनुभव भोगिसकेको छु। तर त्यसमा मैले पाएको भनेको त्रिकोण म्यानेजमेन्ट सर्भिस जुन ठाउँबाट यदि तपाईँहरू साथीहरू आउँदै हुनुहुन्छ भने सो तपाईँहरूले चाहिँ यो कुराहरू चाहिँ कन्सेप्टमा राख्नुहोस् कि विश्व इतिहासमै कहीँ पनि नभएको एउटा प्रोटेक्ट सिस्टम, त्यो उनीहरूको चाहिँ आफ्नो त्रिकोण म्यानेजमेन्ट प्रोटेक्ट सिस्टम चाहिँ तपाईँहरूले त्यहाँ देख्नुहुनेछ। र त्यहाँको सबै काम सबै माथि बोसहरूलाई मान्छेहरूलाई एजेन्ट दलालहरूलाई भेट्नुका लागि तपाईँहरूले सबै मोबाइलहरू तल राखेर झोलाहरू तल राखेर पैसाहरू मात्रै बोकेर माथि गएर बुझाउनु पर्नेछ। त्यस्तो चाहिँ अन्य कुनै मेनपावरमा मैले देखेको छुइनँ। किनकि म पहिला अल जजिराबाट चाहिँ उसमा मलेसिया गएको थिएँ, त्यसमा त्यस्तो केही पनि चेकिङहरू केही पनि भएन। अनि त्यो पछाडि म भिक्टोरियाबाट चाहिँ अनि त्यहाँदेखि म दुबई गएको थिएँ, त्यहाँ पनि त्यस्तो चेकिङहरू केही पनि भएन। तर त्रिकोण यस्तो त्रिकोण म्यानेजमेन्ट सर्भिस यस्तो मेनपावर है जहाँ चाहिँ अनि त्यहाँदेखि उनीहरूले ल नखाने कुराहरू ल ठिकै छ खाउँ, उनीहरूले गरेको कामहरू यताउता गर्छ, र पनि त्यस्तो त होइन नि त, एउटा तरिका त होइन नि त त्यो। कम्तीमा मोबाइलहरू पकेटहरू भनेको त ल तल रिसेप्सनमा सबै कुरो राखेर पैसाहरू मात्रै लिएर जाने त्यस्तो कुनै तरिका हुन्छ? अचम्म छ यार यस्तो त यार, कुनै पनि मुलुकमा त्यस्तो यताउता देखिँदैन, कुनै पनि मुलुकमा। ल एटलिस्ट सिसिटिभी राख्न सकिन्छ र सिसिटिभीले कभरेजहरू यता हुन्छ, तर पनि त्यसरी मोबाइलहरू सबै कुरा तल थुतेर तल राखेर जबरजस्ती राख्न लगाएर नत्र जान्छस् भने जा, जाँदैन भने चाहिँ ल भयो भनेर त्यस्तो यताउता हेपा प्रवृत्ति देखाउने, it is not good. एकदमै जुन चाहिँ तपाईँहरूलाई मैले भनिराखेको छु। र आखिर पैसा त तपाईँले जुनसुकै मेनपावरमा दिनै पर्ने हुन्छ, दलालले जुन उनीहरूले तोकेको पैसाहरू छ त्यो दिनै पर्ने हुन्छ। नेपाल सरकारले तोकेको पैसामा कुनै ठाउँमा जान पनि सकिँदैन, जान पनि पाइँदैन पनि। सो त्यो भएको कारणले गर्दा एउटा कुराहरू हो, हामीले आफ्नो रेट आफैलाई बेचेर लाखौँ रुपियाँ खर्च गरेर हामी जानुपर्ने हुन्छ। र त्यहाँबाट फेरि अर्को कुराहरू के पनि आयो भने अनि अब भिजिट भिजाको काण्डहरू पनि पछाडि आयो, सेटिङहरू गरेर छ, पैसाहरू उनीहरूले खुवाएको हुँदो रहेछ। त्यस पछाडि यदि केही यताउता पऱ्यो भने हाम्रो मेनपावरको नाम चाहिँ पिटिक्कै लिँदै नलिनु है। हाम्रो मेनपावर कुनबाट यताउता गएको भने ल म त अब फल्ना उसबाट गएको, हामीले दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ, भाइ हुनुहुन्छ भन्दै अनि त्यो भन्नुहोस्। अनि हाम्रो मेन पावरको काम चाहिँ पिटिक्कै केही पनि नलिनुहोस्। हामीले त केही पनि गरे होइन, हामी चाहिँ अब डकुमेन्टेसन यताउता केही यताउता मिलाएको, यताउता गरेको, अन्य कामहरू केही पनि गरेको होइन। हाम्रो कम्पनीको नाममा चाहिँ केही पनि नलिनु अरे। ल लाखौँ रुपियाँ तिरिसके पछाडि चुतिया मेन पावरले यताउता कामहरू गरिसके पछाडि अनि खाइसके पछाडि अनि के गरी चाहिँ अब त्यहाँ एयरपोर्टमा पक्रियो भने उनीहरूको नामहरू चाहिँ केही पनि लिनु हुँदैन अरे। यस्तो पनि हुन्छ, यस्तो पनि गैर जिम्मेवारीपूर्ण एउटा कामहरू हुन्छ। So be careful if you are coming to Romania. So तपाईँहरू यदि रोमानिया आउन चाहनुहुन्छ भने र कुन चाहिँ मेनपावर चुन्नु भएको छ त्यो मेन पावरबाट यस्तो किसिमको एउटा हरकत चाहिँ एकदमै घटिया व्यवहार चाहिँ मैले चाहिँ अहिलेसम्म देखेको थिएन र जीवनमा पहिलोचोटि देखेको छु। त्यो पनि म लास्ट आवरमा मात्रै टिकटहरू र पासपोर्टहरू पाएर त्यस पछाडि म मेरो फ्लाइटहरू भएको छ। एकदम घटिया मेनपावर हो, एकदम घटिया मेनपावर। सो साथीहरू, तपाईँहरूलाई म अब भनेको चाहिँ मेरो अब रोमानियाको ब्लगहरू हुनेछ। सो तपाईँहरूलाई यो मेरो भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। धन्यवाद।